चुरापोते हिन्दू संस्कारभित्रको पहिरन हो। चुरापोतेको पहिरन सिजन अनुसार लगाउने परम्परा र संस्कार छ। तीज लगायतका पर्वमा रातो रङका पहिरन लगाउने गरिए पनि श्रावण महिनामा हरियो रङका पहिरन लगाउने प्रचलन छ। विशेष गरी हिन्दू नारीहरू श्रावणलाई शिवको महिना मान्ने गर्दछन्। सोही अनुसार हिन्दू महिलाहरूमा हरिया चुरापोते लगाउने प्रचलन चलेको हो। साउन लागेसँगै काठमाडौँको इन्द्रचोक बजारमा चुरापोते व्यापार बढेको हो। चुरापोते व्यापार साउन लागेसँगै बजार हरियो, रातो र पहेँलो रङले रङ्गिएको छ। हातमा हरियो चुरापोते र मेहेन्दी लगाउन भए तापनि पोते व्यापार भने घाटा नै रहेको व्यवसायीहरू बताउँछन्। सुनको महँगीसँगै पोतेको व्यापारमा पनि सोचे जस्तो मुनाफा नभएको उनीहरू बताउँछन्। रोचक कुरा त यो छ कि हिन्दू महिलाहरूले लगाउने चुरा पोतेको व्यापार भने मुस्लिम समुदायका मानिसहरूले गर्ने गर्छन्। तत्कालीन समयमा राजाहरूले सौन्दर्यका लागि मुस्लिम समुदायलाई काठमाडौँ ल्याएका थिए। लिच्छवीकालदेखि नै काठमाडौँमा बस्दै आएका यिनीहरूले आफ्नो परम्परागत व्यवसायका रूपमा चुरापोतेको व्यापार गर्दै आएका छन्।
व्यवसाय हाम्रो मल्लकालीनदेखि हो होइन, रत्न मल्लको पालादेखि नै। अब बाहिरबाट हामीलाई आजभन्दा धेरै वर्ष अगाडि यो चुरा र पोतेहरूको बिजनेस गर्नलाई बाहिरबाट राजाले लिएर आउनु भएको के।
यो बजार त हुन त हाम्रो अब किनभने राणा शासनदेखिको हाम्रो बजार हो, हाम्रो पुर्खौली बजार हो। तर यो पोतेको बिजनेस पनि त्यो म्याक्सिमम् 100 वर्ष जति भयो।
यति बेला काठमाडौँको इन्द्रचोक स्थानमा चुरा पोते र मेहेन्दी लगाउनेको भिड नै देखिन्छ। बजारमा हरिया पहेँला साडी र कुर्ताको पनि उत्तिकै व्यापार बढेको छ। साउन सुरु भएसँगै आकाशिएको व्यापार अब दशैंसम्म नै स्थिर रहने व्यापारी बताउँछन्। पोते व्यवसायीले धार्मिक महत्त्वलाई समेत प्रगाढ गरेको पोते व्यवसायी शेर खान बताउँछन्।
व्यावसायिक भन्दाखेरि मैले यो काम गरेको तपाईँको 28 वर्ष भयो बजारमा छिरेको। पहिला स्कुलमा पढ्थेँ, त्यसै अब यो त पुर्खौली पेसा हो हाम्रो होइन। त्यसले गर्दाखेरि अब अहिलेको जेनेरेसनमा चाहिँ बच्चाले जुन पढिरहेको हिसाबले कोही अब कोही बस्छ कोही बस्दैन, तर जुन पहिलाको जुन छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब बाउबाजेले अब गरेको काम हो, त्यही भएर मैले काम गरेको हो। अनि अहिले पनि जुन गरिरहेको छु, छोराहरू जुन छन् छोराहरूलाई पनि अब सकेसम्म अब आफ्नै जुन पुर्खौली पेसा छ त्यो गर्ने हिसाबले सोचिरहेको छु। अब बच्चाहरू पढिरहेको छ।
यो पेसा शताब्दीौंदेखि पुस्तान्तरण हुँदै आएको छ। आजभोलि मुस्लिम समुदायका महिलाले पनि चुरापोते लगाउने प्रचलन बढेपछि यो व्यवसाय पनि फस्टाएको हो। फेसनकै रूपमा व्यवसाय फस्टाएको व्यापारीहरू बताउँछन्।
तर अहिले चाहिँ तपाईँको फेसनले गर्दा चाहिँ लगाउँछ दिदी, धार्मिक हिसाबले चाहिँ लाउँदैन होइन। अब हामी पनि त नेपाली मुस्लिम हो होइन, तर अहिले पनि अब अहिलेको जुन हाम्रो अब जति पनि ओकेजनहरू हुन्छ, बिहेहरू हुन्छ होइन, म्याक्सिमम् हामीले देख्छ मम्मीहरूले जनता लगाउनुहुन्छ, छड्के लगाउनुहुन्छ होइन। त्यो उनीहरूले भनेको फेसनको हिसाबले।
पोते चाहिँ अलि डिमान्ड हुन थाल्यो अनि बाहिरबाट इम्पोर्ट गरेर। अनि पोते चाहिँ अब कस्तो भन्दाखेरि अब बनाउने चाहिँ तपाईँलाई बाहिर क्रिस्चियनहरूले बनाउँछ, अनि ल्याएर यहाँ उन्ने चाहिँ हाम्रो मुस्लिमहरू भयो होइन। अनि त्यस पछाडि लगाउने चाहिँ फेरि हिन्दूहरू कि एउटा बन्डिङ जस्तै भइसक्यो।
हिन्दू महिलाहरूले पहिरिने सौन्दर्यका सामग्रीले मुस्लिम महिलाको आर्थिक जीवनमा टेवा पुर्याएको छ। सिजन अनुसार पहिरन गरिने यस्ता सौन्दर्य सामग्रीले धार्मिक सहिष्णुतालाई समेत योगदान पुर्याएको छ। क्यामेरा पर्सन अधिराज राणाको साथमा एबीसी रिपोर्टर सावित्रा कुमारी जोशी, काठमाडौँ।